भगवानको ठुलो कृपाले आज हजुरहरू भागवत कथा श्रवण गर्न तयार हुनुभएको छ। हामीमाथि भगवानको सधैँ कृपा भइरहेको छ, यो अनुभव गर्नुपर्छ। आज भगवानको कृपाले साक्षात् भगवानको शब्दमय स्वरूप श्रीमद् भागवतको श्रवण गर्ने अवसर जुटेको छ। यो अवसरलाई हजुरहरूले सदुपयोग गर्नुहुनेछ। एउटा कथा सुरुमै हजुरहरूले भागवतको कथा त सुन्नुभएकै छ। भगवानले मथुरामा जन्म लिएर अनि वृन्दावनमा बाललीलाहरू गरेर त्यसपछि फेरि मथुरामा कंस मारेर अनि द्वारकामा गएर लगभग 125 वर्षको अवधि पुरा गर्नुभयो। त्यसपछि एक दिनको कुरा हो, भगवान श्रीकृष्ण एक ठाउँमा बसिरहनु भएको बेला, एकान्तमा बसिरहेको बेला स्वर्गका देवताहरूको लाइन लागेर उपस्थिति भयो। सबै आए अनि देवताहरूले आएर भगवानसँग हात जोडेर भने, हे भगवान, पृथ्वीको भार हरण गर्न हजुरलाई हामीले अनुरोध गर्यौं। हजुर पृथ्वीको भार हरण गर्न सवारी भयो, पृथ्वीका दुष्टहरूको उद्धार पनि भयो, पृथ्वीको भार हरण भयो। अब हजुर चाहिँ आफ्नै धाममा गोलोकमा सवारी होस्। हजुरलाई निमन्त्रणा गर्न, हजुरलाई सम्झाउन, हजुरलाई बोलाउनका लागि हामी आएको भनेर देवताहरूले हात जोडे। भगवानले भन्नुभयो, म पनि जाने तयारी गर्दैछु भन्नुभयो। त्यसपछि भगवान श्रीकृष्ण जब गोकुलको यात्राको तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा अरूले त त्यति थाहा पाएनन् होला। भगवानको भाषा भगवानका भक्तले बुझ्छन्। भगवानका प्यारा भक्त उद्धवजी हुनुहुन्थ्यो। उद्धवजीले यो सबै कुरा सुन्नुभएको रहेछ र उद्धवजीले भगवान श्रीकृष्णसँग हात जोडेर भन्नुभयो देवताहरू गइसकेपछि, त्वं तु यास्यसि गोविन्द भक्त कार्यं विधाय च मच्चित्ते महती चिन्ता तां श्रुत्वा सुखमावह। हे भगवान, हजुरले त आफ्नो काम पुरा गरेर स्वधाममा जाने तयारी गर्दै हुनुहुँदो रहेछ, तर हाम्रो मनमा ठुलो पीडा छ प्रभु। हजुर सँगसँगै बस्न पाउँदा, हजुर सँगसँगै बोलचाल, हजुरलाई अर्पण गरेका वस्तुहरूको उपभोग, हजुर सँगसँगै खेल, हजुर सँगसँगै यात्रा, हजुर सँगसँगै हाम्रो व्यवहारमा सहभागिता, कति आनन्द थियो। भगवान सँगसँगै भगवानको लीलाको साथसाथमा रहेका भक्तजनहरू, छाडिदिनु जेसुकै होस्, अब धेरै छटपट नगरिदिनु है। त्यस्तो अब हजुर बिना हाम्रो अवस्था के होला? हामी कसरी रहने यो पृथ्वीमा हजुर बिना? पानी बिना माछो कसरी रहन सक्ला? हामी कसरी रहन सकौँला? त्यसै कारणले उद्धवजीले भन्नुभयो भगवानलाई, अतः सत्सु दयाम कृत्वा भक्तवत्सलमा व्रज। हे भगवान, हामी माथि कृपा होस्, हजुर सवारी नहोस्, हजुर यहीँ नै विराजमान भइरहनुहोस्, हजुर सँगसँगै हामी बस्न पाऊँ भनेर उद्धवजीले भन्नुभयो। यदि अहिले हजुर हामी सामु भगवान सँगसँगै भए, भगवानले बिदा भएर जान्छु भन्ने भए हाम्रो मनमा पनि पीडा हुन्थ्यो होला। उद्धवजीले साह्रै हृदयको वेदना व्यक्त गर्दै भन्नुभयो, भगवान अतः सत्सु दयाम कृत्वा भक्तवत्सल मा व्रज। हजुर कहीँ सवारी नहोस्, हजुर त हामी सँगसँगै हुनुपर्छ, हजुर बिना हामी रहन सक्दैनौँ भन्नुभयो। भगवान श्रीकृष्णले यसो विचार गर्नुभयो, भक्तले ठिकै भनेका हुन्, मैले छोडेर गएँ भने बिचरा यिनीहरूको अवस्था के होला। अनि भगवानले भन्नुभयो, त्यसो भए हे उद्धव, तिम्रो यो भाव मैले बुझेँ, तिम्रो मात्रै होइन तिमी जस्ता धेरै भक्तहरूको भाव मैले बुझेँ। अब मैले दिव्य गोलोक धाममा जाने जो तयारी गरिरहेको थिएँ त्यसलाई पनि थोरै सुधार गरेर सच्याएर अब म एउटा ज्ञानमय स्वरूप बनेर यही तिमीहरूको सामु म रहने विचार गरेँ भन्नुभयो भगवानले। र भगवानले आफ्नो दिव्य चितमय भन्छन्, चितमय ज्ञानमय स्वरूपलाई ल्याएर भगवान श्रीकृष्णले यो श्रीमद्भागवत ग्रन्थमा नै प्रवेश भइदिनु भयो। त्यस कारणले श्रीमद्भागवत भगवानको साक्षात ज्ञानमय स्वरूप हो। भक्तवत्सल भगवानको स्वकीयं यद्भवेत् तेजः तच्च भागवते न्यधात् तेनेयं वाङ्मयी मूर्तिः प्रत्यक्षं वर्तते हरे। यो भगवानको शब्दमय प्रत्यक्ष स्वरूप हो। अहिले कलियुगका मानिसहरूलाई, हजुरहरूलाई पनि सोध्यो भने भगवानलाई देख्नु भएको छ भनेर सोध्यो भने के भन्नुहुन्छ? देखेको छैन, देख्न त तर भन्नु होला होइन, देखेको छैन भन्नुहुन्छ। देख्ने कसले कसलाई? रूपवान, रूप भएको पदार्थलाई, वस्तुलाई आँखाले देख्ने हो। भगवानका दुईटा स्वरूप छन्। एउटा आँखाले बाहिर जसरी पदार्थहरू देखिन्छ त्यसै गरी पनि भगवानको दर्शन हुन्छ। कहाँ हुन्छ? जहाँ पनि हुन सक्छ, तर विशेष गरी हामीले जहाँ मन्त्रपूर्वक प्रतिष्ठा गर्यौं, सन्त महात्मा गुरुहरूले स्थापित गर्नुभयो त्यस्ता विग्रहमा, भगवानको शालग्राममा, गङ्गाजीमा, गण्डकीमा, सूर्य नारायणमा, भगवानका दिव्य विग्रहहरूमा भगवानको दर्शन हुन्छ। यो आँखाले देखिने एउटा रूप हो, एउटा स्वरूप हो। अब एउटा अर्को स्वरूप जो हजुरहरूले यादै गर्नुभएको छैन, बेला बेला लापरवाही पनि गरिदिनुहुन्छ। एउटा भगवानको अर्को यस्तो स्वरूप छ जुन स्वरूप चाहिँ आँखाले त होइन, कानको माध्यमले दर्शन गर्न सकिन्छ, अर्थात् सुनेर ग्रहण गर्न सकिन्छ। त्यो भगवानको शब्दमय स्वरूप हो, ज्ञानमय स्वरूप हो। त्यो शब्दमय स्वरूप, त्यो ज्ञानमय स्वरूप चाहिँ श्रीमद् भागवतको रूपमा हजुरहरूको सामु भगवान सवारी भएको छ। जब घरमा कोही पाहुना आउनुभयो भने, पाहुना आउँदैछन् भन्ने थाहा भयो भने पनि घरमा अलिअलि सफाइ गर्ने चलन छैन हाम्रो घरतिर। ल आजको फलानु आउँदै हुनुहुन्छ अरे भन्ने खबर भयो भने घरका परिवारहरू, नानीहरू, छोरीहरू घरको सरसफाइ गर्न, यसो तन्ना उन्ना मिलाउन, कपडाहरू ढोका यसो कसै कसै यताउति, हजुरहरूले पनि गर्नुहुन्छ त्यस्तो? कोही आउँदैछन् भनेपछि। अरू बेला झगडा गर्ने भए पनि, श्रीमान श्रीमती दुईजना टटाटुटुङ गर्ने भए पनि कोही मान्छे आउँछन् भने अघि भर्खरै तिमी भनेर सम्बोधन गर्ने भए पनि अरू आएपछि हजुरहरू कहाँ त चलन छैन होला, आइसियो गइसियो भन्छ। भनेपछि कम्तीमा कोही विशेष व्यक्ति घरमा आउँदैछ भने सावधान तयारी हुनु पर्यो कि परेन? अब यहाँ आज भागवतको रूपमा साक्षात भगवान हजुरहरूका सामु आउनुभएको छ। अब भगवानको मर्यादा, भगवानलाई कसरी स्वागत गर्ने, भगवानको मनमा यिनीहरू कस्ता दुर्मुखे रहेछन्, कचरपचर बोल्या बोले गर्छन् भन्ने त पार्नु भएन। साक्षात भगवान भागवतको रूपमा यहाँ सवारी भएको छ। यो पनि त्यत्तिकै प्राप्त हुने होइन। हामीले धेरै जन्ममा पुण्य गरेका रहेछौँ। धेरै जन्मको पुण्य तयार भयो भने बल्ल श्रीमद्भागवत श्रवण गर्ने मौका मिल्छ। हाम्रो पुण्यले मात्रै पनि भ्याउँदैन, भगवानको कृपा पनि हुनुपर्छ। भगवानको कृपा भयो, भगवानले हामीलाई अनुग्रह गर्नुभयो, दया गर्नुभयो, लो भागवत श्रवण गर, तेरो जीवन सफल बना, तँलाई केही गर्छस् भनेर मनुष्य जन्म दिएको हो। पशु जस्तै खाएर टोयलेट शौचालय गएर अन्न बर्बाद गरेर जिन्दगी बर्बाद गर्नका लागि तँलाई मान्छे बनाएर पठाएको होइन। भगवानको भजन गर, धर्मको आचरण गर्दै चित्त शुद्ध गर, अनि आफैभित्र रहनुभएका सर्वत्र व्यापक हुनुभएका भगवानलाई चिन जान भनेर अनि त मुक्त बन भनेर भगवानले हामीलाई मनुष्य शरीर दिनुभएको।
त्यसमाथि पनि कृपा गरेर यो श्रीमद् भागवतको एउटा मौका मिलेको छ। त्यसकारण यसलाई 7 दिन, 7वटा सिँढी जस्तै 7 दिनका यात्रा हुन्छन्। यसलाई त्यही ढङ्गले हजुरहरूले पनि भगवानकै अवतारको, भगवानकै दर्शनको रूपमा श्रवण गर्नुहुनेछ। र भागवतको प्रयोजन के हो त? अरू शास्त्रहरूको पनि प्रयोजन त्यही हो। प्रयोजन भनेको किन लगाउने? जस्तै सन्तान भएनन् भने गणेश पुराण लगाउने वा हरिवंश लगाउने भन्ने चलन सुन्नुभएकै होला। रोग लाग्यो भने रोगबाट मुक्त हुन सूर्य पुराण लगाउने वा साम्ब पुराण लगाउने विधि छ। शक्ति प्राप्त गर्न देवी भागवत लगाउने चलन छ। ज्ञान प्राप्त गर्न शिव पुराण लगाउने चलन छ। श्रीमद्भागवत त भगवान श्रीकृष्णको प्रत्यक्ष स्वरूप, त्यसैले भगवानको दर्शनका लागि र विशेष गरी भगवानको दर्शन कसरी हुन्छ त? हाम्रो चित्त शुद्ध भएपछि मात्र हुन्छ। त्यसैले चित्त शुद्धिका लागि श्रीमद्भागवत जस्तो महत्त्वपूर्ण अर्को कुनै साधन छैन, अर्को कुनै उपाय छैन। एतस्मात् अपरं किञ्चित् मनः शुद्ध्यै न विद्यते, जन्मान्तरे भवेत् पुण्यं तदा भागवतं लभेत्। जन्म जन्मान्तरको पुण्य भयो भने मात्रै भागवत सुन्ने सुअवसर मिल्छ। अब यति भइसकेपछि भागवतको भूमिका भयो। भागवत भगवानको साक्षात स्वरूप हो, त्यसैले भागवतको मर्यादा हुनुपर्छ भन्ने कुरा गरियो। हुन पनि हाम्रो प्रचलन, हाम्रा गुरु परम्पराबाट प्राप्त प्रचलन के छ भने अरू पुस्तकलाई पुस्तक भनिन्छ, अरू पुस्तकलाई सामान्य ढङ्गले पुस्तकालयमा राख्न सकिन्छ, तर श्रीमद्भागवत पुस्तकलाई भगवानको साक्षात स्वरूप ठानेर विशेष वस्त्रमा विशेष सम्मानका साथ राख्ने प्रचलन छ। र जसको घरमा श्रीमद्भागवत पुस्तक छ, जसको घरमा श्रीमद्भागवत पुस्तकलाई मर्यादापूर्वक राखिएको छ, त्यहाँ कुनै न कुनै रूपमा भगवानको निवास छ। त्यसकारण भगवानको यो निवास स्वरूप भएको, साक्षात भगवानको ज्ञानमय स्वरूप भएको यो श्रीमद्भागवत यहाँ वाचन हुँदैछ। यो पनि हजुरहरूलाई भगवानको ठुलो कृपा भएर यो भएको हो। भगवानले जसरी हजुर हामीलाई कृपा गरेर भगवानको यो गण्डस्थल भन्छन् नि, यो गालाबाट बगेकी गण्डकी, गण्डकी नदी कसरी आएकी थाहा छ नि हजुरहरूलाई? भगवान श्री कृष्णको गण्डस्थलबाट बगेर आएकी गण्डकी, भगवान श्री कृष्णको, भगवान नारायणको पाउबाट बगेर आएकी भागीरथी गङ्गा। हजुरहरू कुम्भ मेलामा जानुभयो? अहिले जानु भएन? धेरैजना त जानुभयो त। कति 75 करोड मान्छेले नुहायो भनेर हल्ला गरिरहेका थिए। त्यहाँ एकतिरबाट यमुना नदी आउनुभएको छ, अर्कोतिरबाट गङ्गा। ती गङ्गा नदी भगवान नारायणको पाउबाट प्रवाहित भएर बगेर आएकी नदी। ती नदी माध्यमले धेरै लाखौँ लाख होइन करोडौँ करोडौँ प्राणीहरूको उद्धार भएको छ। गङ्गाको स्मरण गर्दै, गङ्गाको जल लिँदै, गङ्गाको अभिषेक गर्दै गर्दा पनि मुक्ति मिल्छ भनेर बताइएको छ। गङ्गा गङ्गेति यो ब्रूयात यो जनानाम सतैरपि, अनि आउँदैन, मुच्यते सर्वपापेभ्य विष्णोर्लोकम सगच्छति। नुहाउँदा भन्ने मन्त्र पहिले पहिले नपढेका बुवा हजुरबुवाहरूलाई त आउँथ्यो, अचेल पढे लेखेका पुस्ताहरूलाई आउँदैन होला। पढे लेखेकालाई त केही नआउनु नै पढे लेखेको लक्षण हुन थाल्यो अचेल। गङ्गा गङ्गेति यो ब्रूयात यो जनानाम सतैरपि मुच्यते सर्वपापेभ्यो विष्णोर्लोकम सगच्छति। जसरी गङ्गाजीको स्मरण गर्दा गङ्गाजीमा नुहाउँदा पाप नष्ट हुन्छ, त्यसै गरी गण्डकी हरिगण्ड समुद्भूते सुरासुर नमस्कृते अघौघ समने देवी पापम मे हर गण्डकी। गण्डकीले नुहाउँदा पापबाट मुक्ति दिन्छन्, गङ्गाजीमा स्नान गर्दा पनि पापबाट मुक्ति मिल्छ। तर अर्को एउटी यस्ती गङ्गा, जुन गङ्गा भगवान नारायणको मुखबाट बगेकी गङ्गा, मुखबाट प्रकट भएकी गङ्गा, ती गङ्गा हुन् ज्ञान गङ्गा, भागवत कथारूपी गङ्गा। भागवत कथालाई कहीँ अमृत बताएको छ, जसरी स्वर्गका देवताहरू अमृत पान गरेर अमर बन्दछन्, त्यसै गरी भागवत कथारूपी अमृत पान गरेर हामी सदा सदाका लागि अमरत्व प्राप्त गर्दछौँ। यस्तो भगवानको श्रीमुखबाट निक्लिएकी भागवत कथारूपी गङ्गा भगवान नारायणले पहिला ब्रह्माजीलाई उपदेश दिनुभएकी, अनि ब्रह्माजीले नारद मुनिलाई, नारद मुनिले वेदव्यासलाई, वेदव्यासले शुकदेवजीलाई, शुकदेवजीले राजा परीक्षितलाई, त्यही क्रममा सुतजीलाई, सुतजीले शौनकादि ऋषिहरूलाई हुँदै हुँदै गुरु परम्पराबाट हामीसम्म प्राप्त भएकी भागवत कथारूपी ज्ञान गङ्गा आज हजुरहरूका सामु प्रवाहित भइरहेकी छन्। यी ज्ञान गङ्गामा अवगाहन गरेर यहाँभित्रको रहस्य बुझेर, बुझ्नै सकिएन भने पनि श्रद्धापूर्वक श्रवण गरेर आफ्नो जीवन धन्य बनाउनुहोला। अब श्रीमद् भागवतको मूल महात्म्यको मङ्गलाचरणमा हामी प्रवेश गर्दछौँ। सुरुमा मङ्गलाचरण भन्ने बेला भगवानलाई प्रणाम गरिन्छ। जसरी भगवान कोही घरमा अतिथि आयो भने अतिथिलाई पहिलो भेटमा प्रणाम गरिन्छ नि, त्यसै गरी भागवत भगवान भागवतको आरम्भमै भगवानको प्रणाम गरिएको छ, वन्दना गरिएको छ। हाम्रो संस्कृति हो, हाम्रो परम्परा हो नमस्कार गर्नु। नमस्कार प्रणामभित्र ठुलो विज्ञान पनि रहेको छ, छुपेको छ। न मे इति नमः, मेरो भनेर अहंकार गर्ने हाम्रो प्रवृत्ति, तर नमः भनेर जो भन्दछौँ हामी, त्यसको तात्पर्य हो मैले अब अहंकार गर्नु हुँदैन, मेरो मेरो भनेर घमण्ड गर्नु हुँदैन। यो त प्रभुको हो, यो परमात्माको हो। जुन परमात्माको कृपाले मैले जन्म प्राप्त गरेँ, जुन परमात्माको कृपाले मैले धरतीमा पाइला टेकेँ, जुन परमात्माको कृपाले मैले शक्ति पाएको छु, बोल्न सकेको छु, देख्न सकेको छु, सुन्न सकेको छु, मेरो जीवन चलिरहेको छ, त्यस्तो यो भगवानकै हो यो सम्पूर्ण लीला, भगवानकै हो यो सम्पूर्ण व्यवहार। म त निमित्त मात्र हुँ, म अलग होइन, म उही भगवानको हुँ र ऊ भगवानलाई म समर्पित हुन चाहन्छु भन्ने भाव नै नमस्कारको अभिप्राय हो। त आरम्भमा मङ्गलाचरणको नमस्कारात्मक मङ्गलाचरण भएको छ। यो नमस्कारात्मक मङ्गलाचरण छोटो छ, हजुरहरूले सुन्नु पनि भएको होला। म अगाडि वाचन गर्छु, हजुरहरूले पनि वाचन गर्नुहोस्। सच्चिदानन्द रूपाय भनौँ,
सच्चिदानन्दरूपाय।
सच्चिदानन्द रूपाय
सच्चिदानन्दरूपाय।
विश्वोत्पत्त्यादि हेतवे
विश्वोत्पत्त्यादिहेतवे।
तापत्रय विनाशाय
तापत्रय विनाशाय।
श्रीकृष्णाय वयं नमः।
श्रीकृष्णाय वयं नमः।
श्रीकृष्णाय वयं नमः।
श्रीकृष्णाय वयं नमः।
यो महात्म्यको पहिलो श्लोक मङ्गलाचरण। यसमा भगवान श्रीकृष्णलाई हामी सबैले प्रणाम गर्दछौँ भनेर भनिएको छ। श्रीकृष्णाय वयं नमः। तर भगवान श्रीकृष्ण को हुनुहुन्छ र प्रणाम गर्ने? नचिनिन्जेल कसै कसैले त्यस्तो गर्छन्। यहाँ आयो, भेटघाट भयो, पहिले नमस्कार भन्यो, एकछिन पछाडि हजुरको घर कहाँ पर्यो, हजुर को हुनुहुन्छ भन्छ, अनि आफ्नो परिचय दिइस, ओहो हजुरको त मैले नाम सुनेको थिएँ, हजुर उही हुनुहुँदो रहेछ, ल फेरि प्रणाम है भन्छ। मैले त अघि त चिन्दै नचिनेको अब भन्छ। चिनिसकेपछि प्रणामको अर्को रहस्य अर्थ हुन्छ। भगवान श्रीकृष्णलाई प्रणाम किन गर्ने? भगवान को हुनुहुन्छ? भगवानको स्वरूप के हो? भगवानको सामर्थ्य के हो? भगवानको स्वभाव के हो? यो बुझ्नका लागि पहिलो पंक्ति आएको छ, सच्चिदानन्द रूपाय। भगवानको स्वरूप कस्तो छ? तिनटा, सत, चित र आनन्द। सत, चित र आनन्द। भगवानको स्वरूप नै सत, भगवानको स्वरूप नै चित र भगवानको स्वरूप नै आनन्द। सत भनेको सत्य, सत्य भनेको जो कहिल्यै पनि डग्दैन, कहिल्यै पनि नष्ट हुँदैन, कुनै मितिदेखि उत्पत्ति भएको भन्न मिल्दैन अनि कुन मितिसम्म म्याद पुग्छ भन्न मिल्दैन, डेट अफ हुन्छ भन्नु पनि परेन, यो उत्पादन भएको म्याद मिति लेख्न पनि पाइएन। किनभने यो अनन्त ब्रह्माण्ड अहिलेको सृष्टि मात्रै होइन, यस्ता अनन्त सृष्टिहरू हुनुभन्दा पहिले पनि भगवान, यी अनन्त सृष्टिहरू सकिएपछि पनि भगवान, यी अनन्त सृष्टिहरू हुँदै गर्दा, यी देखिँदै गर्दा पनि उही भगवान, उही भगवान श्रीकृष्ण जो उहिले पनि आज पनि र पछि पनि निरन्तर रहिरहनुहुन्छ। त्यस्तो भगवानको सत्य एउटा स्वरूप हो। त्रिकालाबाध्यत्वं सत्यत्वं, जसको अभाव कहिल्यै हुँदैन त्यस्तो पदार्थलाई मात्रै सत्य भनिन्छ। हजुरहरूले त झुटमुठलाई पनि सत्य भन्दै हिँड्नुहुन्छ। एउटा लाल पूर्जा लिएर गएर मालपोत कार्यालयले कागज लेखेर दिन्छ अनि यो जग्गा मेरो हो, अब अझ भाग्नु पर्यो भने सतो सत मेरो हो भन्न सक्नुहुन्छ। हजुरकै हो त? विचार गर्नुहोस् त। केही वर्ष पहिले, 100 वर्ष पहिले हजुरै हुनुहुन्थेन, हजुरको त्यो हुने कुरै आएन। 100 वर्षपछि होइन, 50 वर्षपछि पनि हजुर आफै रहनुहुन्न, अब हजुरको त्यो हुने कुरो होइन। कति मजस्ता उहिल्यै बितिसके, कति सुतेका छन् बाँचुला मके। पहिले पनि म थिइनँ, पछि पनि म हुन्न, म आफैको भरोसा छैन भने अनि यो वस्तु, यो पदार्थ मेरो हो म कसरी भनौँ? अब त्यो जग्गा, त्यो लाल पूर्जा, त्यो सम्पत्ति, त्यो अघि औँठी कता भेटिएन भन्ने कुरा आइरहेको थियो।
पाइएछ, पाइयो।
पाइयो पाइयो,
टोयलेट बाथरुममा।
कहीँ रहेछ। अब त्यो कसको हो? अब विचार गरी हेरौँ, कसको हो कसको। यी हामीले जुन जति सत्यको परिभाषा दिइरहेका छौँ यी काल्पनिक सत्य, क्षणिक सत्य हुन् भने वास्तविक सत्य भनेको त्यो तत्त्व हो, परम तत्त्व, परमात्मा तत्त्व, जसलाई श्रीमद्भागवतले प्रतिपादन गरेको छ श्री कृष्ण तत्त्व। त्यस्तो तत्त्वलाई नै सत्य भनेर बताएको छ। अब दोस्रो भगवानको सामर्थ्य, भगवानको दोस्रो स्वरूप के हो त भन्दा चित्त भनेको चेतना, ज्ञान, थाहा। हरेक प्राणीहरूभित्र थाहाको रूपमा, चेतनाको रूपमा, जानकारीको रूपमा, ज्ञानको रूपमा परमात्माकै सत्ता व्याप्त भएर रहेको छ। सुरमुनिदेखि भुसुनासम्म व्यापक सबका घटमा टम्म। हामीले साना साना भनेर तुच्छ ठानेका किराहरूमा, प्युसाहरूमा, कमिलाहरूमा, एकदमै साना भन्दा साना ती जीवांशहरूमा पनि चेतनाको केही न केही अंश रहेको छ। त्यति मात्रै होइन, यी लहरा पातहरूमा चेतनाको अंश रहेको छ। तातो आयो भने ओइलाउँछन्, अनि पानी राखिदियो, मल राखिदियो भने हर्लक्क हरियो हुन्छन्, प्रसन्न हुन्छन्। उनीहरूमा पनि खुसी र दुःखको अनुभव छ, त्यसैले तिनीहरूभित्र पनि चेतना छ। हरेक स्थावर जङ्गममा चेतनाको सत्ताको रूपमा व्याप्त भएर रहने परमात्मा हुनुहुन्छ। त्यसैले परमात्माको दोस्रो स्वरूप हो चित्त, चेतनाको रूपमा भगवान श्री कृष्ण व्याप्त हुनुहुन्छ। अब तेस्रो भगवानको स्वरूप अथवा भगवानको स्वभाव के हो त भन्दा आनन्द। आनन्द अर्थात् परम सुख। हामीले जुन अनुभवलाई सुख भनिरहेका छौँ त्यो सुख त एकैछिनमा नष्ट हुने सुख, त्यो वास्तविक सुख भएन। विषय भोग गर्दा हुने सुख, एकछिन मानव हराएको औँठी प्राप्त हुँदा हुने सुख, भोक लागेको बेला खाँदा हुने सुख, गर्मीमा चिसो खाँदा हुने सुख, जाडोमा चिया कफी पिउँदा हुने सुख, अब मिठाई खाँदा हुने सुख, यी सुखहरू वास्तवमा सुख होइनन्। किनभने ती सुख ती पदार्थहरूबाट आएका भए अझै ती पदार्थहरू थप्दै गर्दा सुखको मात्रा पनि थप्दै जानुपर्ने। जस्तै हजुरहरूलाई मिठो लाग्ने मिठाई एकछिनका लागि रसबरी भनौँ, रसबरी खाँदा क्या स्वादिलो हुन्छ, मिठो लाग्छ। मिठो लाग्ने भएपछि कतिवटा खानुहुन्छ? दुईटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा। दसवटा खाँदा 10 गुणा बढी आनन्द आउँछ होला। अब 100वटा खान सक्नुभयो भने 100वटा खाँदा 100 गुणा बढी आउँछ? आउँदैन। अझै बढी खाँदै गएपछि ए म त खान्न नै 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 भन्छ। अझै जबरजस्ती खान दियो भने यति धेरै एकपटक खुवाइदिए कि मेरो मन सधैँका लागि मऱ्यो, मलाई त फेरि देख्न पनि मन लाग्दैन। भनेपछि त्यो पदार्थबाट, त्यो वस्तुबाट हामीलाई आनन्द आएको होइन रहेछ। चिनीको गुलियो मिठो लाग्छ होला, चिनीको गुलियो मिठो लाग्यो भने त्यो आनन्द चिनीबाट आएको हो भने त्यो चिनी अझै खाएको खाइ खाएको खाइ थपेको थपै बोरा बोरा खान सकिन्छ त? सकिँदैन। किनभने त्यो आनन्दको स्रोत चिनी होइन, गुलियो होइन, मिठाई होइन, ती पदार्थहरू होइनन्, ती परिवारहरू होइनन्, त्यो औँठी होइन, त्यो घडी होइन, त्यो मोबाइल होइन, त्यो सम्पत्ति होइन, त्यो जायजथा होइन, त्यो विदेश जाने भिजा होइन। आनन्दको स्रोत त परमात्मा हो। यी अरू त आनन्दको खोल ओढेर आएका कष्टका साधनहरू हुन्। त्यसकारणले परम निरतिशय आनन्दको स्रोत भगवान श्री कृष्ण हुनुहुन्छ। त्यस्ता सत चित र आनन्द स्वरूप भएका भगवान श्री कृष्णलाई प्रणाम छ। अब भगवान श्री कृष्ण सच्चित आनन्द स्वरूप भएर के गर्नुहुन्छ त भन्दा यो सम्पूर्ण जगतको सृष्टि अनि पालन र संहार पनि गर्नुहुन्छ। सत अंशद्वारा सृष्टि, चित अंशद्वारा पालन र आनन्द अंशद्वारा संहार पनि गर्नुहुन्छ। सत अंश भनेको एउटा कर्म, चित अंश भनेको ज्ञान, आनन्द अंश भनेको भक्ति। सत अंश भनेको लक्ष्मी, चित अंश भनेको सरस्वती र आनन्द अंश भनेको राधा रानी। यस प्रकार भगवानका तीन शक्ति, तीन सामर्थ्य, तीन गुण, तीन तत्त्वले युक्त भएर यो जगतको सृष्टि रचना गरिरहनु भएको छ भगवान श्री कृष्णले। यस्ता भगवान श्री कृष्णलाई प्रणाम छ। किन प्रणाम गर्ने त भन्दा तापत्रय विनाशाय। हजुर हामी तीन तापले पिल्सिएका छौँ, तीन किसिमका कष्टहरूले हामी अल्मलिएका छौँ, तीन किसिमका दुःखहरू। एउटा त मनभित्रैबाट पलाउने दुःख, एउटा छरछिमेकी वा कसैले दिएको दुःख, एउटा चाहिँ दैव देवता देउता लागेर हुने दुःख, आध्यात्मिक, आदिदैविक, आदिभौतिक तिनै किसिमका दुःख कष्टहरूबाट हामीलाई मुक्ति दिने भगवान श्री कृष्ण हुनुहुन्छ। त्यस्ता भगवान श्री कृष्णलाई प्रणाम छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवतको महात्म्य सम्बन्धमा पद्म पुराणको उत्तरखण्डमा 6वटा अध्यायहरू आएका छन्। हाम्रो परम्परा अनुसार बेलुकी कथा भन्ने प्रचलन छ। यहाँ पनि बेलुकी हो, यहाँ पनि बेलुकी हामी महात्म्यको कथा भन्नेछौँ। अब आज श्रीमद्भागवतको मूल प्रसङ्ग 12 स्कन्ध 335 अध्याय, एउटा हिसाब एउटा गणना अनुसार लगभग 18,000 श्लोक भएको सम्पूर्ण वेदहरूको पनि सारांश र श्रीमद्भागवतलाई अध्यात्म दीप भनेर बताएको छ। दीप शब्दको अर्थ बत्ती। अँध्यारोमा उज्यालो देखाउन बत्तीको आवश्यकता पर्छ। बाहिरको दुनियाँ हेर्न त दिउँसो सूर्यको प्रकाशले काम गर्नुहुन्छ, बेलुकी बिजुली पनि बल्छ, जुनको उज्यालोले काम गर्ला, आगो बालेर, टुकी बालेर, लाइट बालेर काम गर्नुहोला बाहिरी उज्यालो देखाउनका लागि। तर एउटा अर्को दुनियाँ छ, आफूभित्रको दुनियाँ। म को हुँ, के थियो लक्ष्य, आएको हुँ यहाँ किन, तर केमा भुलेको छु, गरौँ यसको विवेचना। अरू सबै कुरा त बाहिर फर्केर बाहिर पढेर जान्न सकिने भयो। स्कुल कलेज गएकाहरूले पनि विभिन्न किसिमका लोजीहरू पढ्छन्, जियोलोजी, बायोलोजी, के के लोजी के के लोजी पढ्छन्। अनि त्यसपछि चाहिँ नि भूगर्भ जान्लान्, आकाश जान्लान्, पाताल जान्लान्, वनस्पति विज्ञान जान्लान्, कृषि विज्ञान पनि थाहा पाउलान्, फट्याङ्ग्राहरू जान्लान्, कागहरू जान्लान्, भ्याकुता जान्लान्, कमिलाहरू जान्लान्, कमिलाका कति दाँत हुन्छन् पनि पत्ता लगाउलान्। तर यी बाहिर फर्किएर पढिने बाहिरी विद्याहरूले म को हुँ, म कहाँबाट आएको हुँ, म कहाँ जानेवाला हुँ, म किन आएको हुँ, यो आफ्नो सम्बन्धमा थाहा पाउन सक्दैनन्। त्यो आफ्नो सम्बन्धमा थाहा दिने, आफूभित्रको रहस्य पत्तो लगाउने विद्या अध्यात्म विद्या हो। त्यो विद्यालाई प्रकाशित गरिदिने ग्रन्थ श्रीमद्भागवत ग्रन्थ हो। त्यसकारण श्रीमद्भागवतलाई अध्यात्म दीप भनेर बताइएको छ। यो अध्यात्म दीप भनिने श्रीमद्भागवत रूपी ग्रन्थ वेदव्यास मुनिले रचना गर्नुभएको। वेदव्यास मुनिले यो श्रीमद्भागवतको रचना गर्ने बेला सुरुमा मङ्गलाचरण गर्नुभएको छ। अब श्रीमद्भागवतको मूल मङ्गलाचरणमा हामी प्रवेश गर्दछौँ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। यो सुरुमै वेदव्यासले मङ्गलाचरण गर्नुभएको प्रसङ्ग हो। यहाँ मङ्गलाचरण गर्दा सत्यम परम धीमहि भनिएको छ। परम सत्य स्वरूप भगवानको ध्यान गर्दछौँ भनिएको छ। ब्राह्मण देवहरूले अचेल त जप्न पनि छोडे होलान्, गायत्री मन्त्र जप्नु पर्ने। गायत्री मन्त्रको पनि एउटा महत्त्वपूर्ण पद छ, धियो यो नः प्रचोदयात्। धीमहि भर्गो देवस्य धीमहि, धीमहि भनेको ध्यान गर्दछौँ। हजुरहरूमध्ये सधैँ नियमित मन्त्र जप गर्ने कतिजनाले गर्नुहुन्छ? हात उठाउनुहोस् त, भन्दिनँ म, भन्दिनँ, किनभने बेइज्जत हुन्छ फेरि। ठिकै छ। जप किन गर्नुपर्छ? जपबाट हामीलाई के हुन्छ? जपबाट हाम्रो भौतारी नै बानी भएको गलत निर्णय गर्न खोज्ने मन, चित्त शुद्ध हुन्छ। चित्त शुद्ध गर्नका लागि, हाम्रो विचार ठिक गर्नका लागि, हाम्रो बुद्धि ठिक गर्नका लागि मन्त्र जप ज्यादै महत्त्वपूर्ण छ। ब्राह्मण देवहरूले आफ्नो तपस्याको शक्तिद्वारा बसी बसिकन भूत भविष्यत वर्तमान कुरा थाहा पाउँथे, देश विदेशका कुराहरू थाहा पाउँथे, अरूले थाहा नपाएका कुरा थाहा पाउँथे। के को बलमा? मन्त्र जपको बलमा, मन्त्र शक्तिको बलमा। एकाग्रतापूर्वक मन्त्र जप गर्यो भने हाम्रो बुद्धि ठिक हुन्छ। बुद्धि ठिक भएपछि हाम्रा सम्पूर्ण व्यवहार त ठिक हुन्छ नै, यो लोकका व्यवहार त ठिक हुन्छ नै, परमार्थ पनि ठिक हुन्छ। त गायत्री मन्त्रमा पनि आएको छ धीमहि, त यो श्रीमद् भागवतको मङ्गलाचरणमा पनि आएको छ धीमहि। धीमहि अर्थात् ध्यान गर्दछौँ, मनको एकाग्रताको अभ्यास। योग साधनाको पनि प्रयोजन त्यही हो, मनको एकाग्रताको अभ्यास। योगश्चित्त वृत्ति निरोधः, चित्तको वृत्तिलाई निरोध गर्नु नै योग हो। त ध्यान गरौँ, कसको ध्यान गर्ने त? अब धीमहि ध्यान गर्दछौँ, कसको ध्यान गर्ने भन्दा परम सत्य स्वरूप परमात्माको ध्यान गर्ने। यो श्रीमद्भागवत चाहिँ कुनै एउटा सम्प्रदायको ग्रन्थ होइन। जस्तै भगवान विष्णुलाई मात्र प्रमुख ठान्ने सम्प्रदाय वैष्णव सम्प्रदाय भयो, शिवजीलाई प्रमुख ठान्ने सम्प्रदाय शैव सम्प्रदाय भयो, देवीलाई प्रमुख ठान्ने, अरूलाई नमान्ने, वास्ता नगर्ने शाक्त सम्प्रदाय भयो। गणपतिलाई मात्र प्रमुख ठान्ने गाणपत्य सम्प्रदाय भयो। सूर्यलाई प्रमुख ठान्ने सौर सम्प्रदाय भयो। यस्ता अरू धेरै सम्प्रदाय छन्। यद्यपि सम्प्रदाय भनेको गुरु परम्परा हो, ठिक हो, तर पनि एउटा सङ्कीर्ण साँगुरो सोचलाई लिएर सम्प्रदाय चलाइयो भने अर्को सम्प्रदायसँग विवाद हुन्छ। एउटा सम्प्रदायमा म दीक्षित भएँ भनेर अर्को सम्प्रदायको विरोध हुने गरी, अर्को उही वैदिक सनातन परम्पराभित्रको सम्प्रदायको विरोध हुने गरी विचार व्यक्त गरियो भने त गलत हुन्छ। श्रीमद्भागवत त्यस्तो ग्रन्थ होइन। त्यसैले श्रीमद्भागवतलाई सबैले आफ्नो ग्रन्थ ठान्छन्, जतिको वैष्णवहरूले आफ्नो सम्पत्ति ठान्छन्, यद वैष्णवानाम धनम, त्यत्तिकै शैव परम्पराकाहरूले पनि यो हाम्रो शैव सम्प्रदायको महत्त्वपूर्ण ग्रन्थ हो भन्ने ठान्छन्। किनभने यहाँ कुनै देवताको नाम विशेषमा, रूप विशेषमा आग्रह गरिएको छैन। यहाँ त शब्द नै कस्तो दिइएको छ कि सत्यम परम धीमहि, परम सत्य स्वरूप परमात्माको ध्यान गर्दछौँ। परम सत्य भन्दा कसैको पनि विवाद नहुने भयो। मेरो देवता, मेरो इष्टदेव त असत्य हो त कसैले भन्दैन, सबैलाई मिल्ने भयो। त्यसैले यहाँ सत्यम परम धीमहि, परम सत्य स्वरूप परमात्मालाई हामी ध्यान गर्दछौँ। त्यो परमात्मा कस्तो हुनुहुन्छ त भन्दा जन्माद्यस्य यतः, यो सम्पूर्ण जगतको जन्म अनि यो सम्पूर्ण जगतको रक्षा अनि सम्पूर्ण जगतको अन्तिममा विलय जहाँबाट हुन्छ र जहाँ गएर विलय हुन्छ, जहाँबाट जगतको उत्पत्ति भयो, जसको आधारमा यो संसार टिकेको छ र अन्त्यमा जहाँ गएर यो संसार विलय हुन्छ, त्यस्तो परमात्मालाई नमस्कार छ, ध्यान गर्दछौँ। जन्माद्यस्य यतः। हजुरहरूमध्ये वेदान्त दर्शन कतिले पढ्नुभएको छ छैन थाहा छैन, अहिले यहाँ आउनुभएको छैन होला। एकजना सुनकुमारी जोशी नजिकमा हुनुहुन्छ माताजी हाम्रो, उहाँको घरमा उहाँका पतिदेवले, उहाँका श्रीमानले पढ्ने गरेका पुस्तकहरू योगवासिष्ठ, अध्यात्म रामायण अनि ब्रह्मसूत्र, वेदान्तका ग्रन्थहरू, त्यो देख्दा मैले अनुमान गर्न सक्छु हजुरहरूका गाउँमा अरूले पनि वेदान्त पढ्नुभएकै होला, ब्रह्मसूत्र भन्ने थाहा होला, योगवासिष्ठ भन्ने थाहा होला। यदि थाहा छैन भने त बर्बाद भयो, किनभने हाम्रो सम्पत्ति नै त्यो अध्यात्म ज्ञान हो, वेदान्त ज्ञान हो। त्यो सम्पत्तिलाई हामीले अब बिर्सिया भए पनि फेरि सम्हाल्नुपर्छ, नपढेको भए फेरि पढ्नुपर्दछ। त्यो ब्रह्मसूत्रमा पहिलो सूत्र चाहिँ अथातो ब्रह्म जिज्ञासा भन्ने आएको छ, अनि दोस्रो सूत्र चाहिँ जन्माद्यस्य यतः आएको छ। त्यही दोस्रो सूत्र यहाँ आयो। यसको तात्पर्य हो वेदान्त पढ्न पूर्व अधिकारको आवश्यकता पर्छ, साधन चतुष्टय सम्पत्ति हुनुपर्दछ। अधिकार नभई वेदान्त पढ्ने क्षमता हुँदैन। तर श्रीमद्भागवतले आफै अधिकार पनि तयार गराइदिन्छ, अधिकार नभए पनि श्रीमद्भागवतले आफै योग्य पनि बनाउँछ। जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञ स्वराट तेने ब्रह्महृदायादि कवये मुह्यन्ति यत सूरयः। यो सम्पूर्ण जगतको उत्पत्ति स्थिति र संहार जहाँबाट हुन्छ यो तटस्थ लक्षण भयो। सत्यम परम धीमहि यो स्वरूप लक्षण भयो। अब यो वेदान्तका गहिरा चिजहरू गऱ्यो भने हजुरहरूलाई अरू नै लाग्छ होला है, किनभने वेदान्त संस्कारहरू बिस्तारै बिस्तारै लुप्त हुँदै हुँदै गए जस्तो छ। जे होस्, यहाँ के बताइएको रहेछ श्रीमद्भागवतको मङ्गलाचरणमा भने हजुरहरूलाई लौकिक दृष्टान्त देखाइदिन्छु। एउटा घैँटो छ, त्यो घैँटो कहाँबाट कसबाट बन्यो भन्यो भने माटोबाट बन्यो भन्नुपर्छ। अघि धन्नै हराएको औँठीको कुरा गरौँ, त्यो औँठी कहाँबाट बन्यो? सुनबाट बन्यो। अब त्यो औँठी काचे कुच्चे भइसकेपछि गएर गाले गरेपछि पछि गएर के हुन्छ? सुनै बन्छ। अहिले बिचमा देखिने बेला औँठी भनेर देखियो, औँठी भनेर देखिँदै गर्दा पनि त्यो सुनै त हो नि।
हजुरहरूले घाँटीमा लगाउनु भएको नेकलेस होला, कानमा लगाएको हाम्रो भाषामा कुण्डल होला, अरू विभिन्न किसिमका आभूषणहरू होलान्, चन्द्रमा होला, सिरफुल होला, पहिले पहिले चाहिँ बुलाकीहरू पनि हुन्थ्यो, के गेडीहरू हुन्थे, के के हुन्थ्यो मलाई त आउँदैन धेरै। यी विभिन्न नामहरू जति जति दिए पनि त्यो कसलाई दिइयो भन्दा सुनलाई दिइयो। अनि अहिले विभिन्न नामहरू देखिए, तर अन्तिममा गएर कहाँ विलय हुन्छ भन्दा त्यही सुनमा विलय हुन्छ। अर्को उदाहरण ल्याउँ, माटो छ, माटोबाट घैँटो बन्छ, इट्टा पनि बन्छ, घ्याम्पो बन्छ, चिलिम बन्छ, कहतारो बन्छ, पातो बन्छ, गमला बन्छ। माटाबाट धेरै चिजहरू बन्छन्। धेरै चिज बनेको बेलामा ती वस्तुहरूले आफूलाई माटो हो भन्ने बिर्सेर म त घैँटो पो हो त, कहाँ माटो हो भन्न थाल्यो भने के हुन्छ? कुरो मिल्दैन। एकपटक घैँटो र माटोको बिचमा झगडा परेछ। यस्तो कथा बल्ल बुझिएला। माटोले भनेछ, ए तँ बढी हुन्छस्, यहाँ मलाई थिच्न नआइजा भन्दो रहेछ। घैँटो भन्दो रहेछ, तँ चाहिँ अलक्षिणा, तैँले केही कुरा पनि राख्न सक्दैनस्, मलाई कसैले दुध दिए भने पनि म राख्छु, बरु दही बनाइदिउँला केही छैन तर राख्छु, घिउ राखिदिन्छु, दही राख्छु, पानी राख्छु, म काम लाग्दो छु। तँ बेकामको फोहोरी, तँलाई कसले वास्ता गर्छ, तँलाई त कुद्छन् मान्छेले, मलाई त माथि माथि अग्लो ठाउँमा राख्छन्, त्यस कारणले तँ त मसँग नछोइए पनि हुन्छ, मसँग बढी बोल्छस् भन्दो रहेछ। कसले? घैँटोले। घैँटो र माटोको बिचमा खुब झगडा परेछ। अब झगडाको कथा जति लम्ब्याए पनि हुन्छ, किन लामो पारिराख्नु, भागवतको प्रसङ्ग अगाडि बढाउनु छ। त्यसपछि माटोले भनेछ, साँच्चै झगडा गर्न खोजेको जस्तो तैँले, बरु आइजा न तँ र म मिलेरै बसौँ, केही छैन, तँलाई म बस्ने ठाउँ दिन्छु, झगडा गर्ने होइन भन्छ माटोले। घैँटो भन्छ, तँसँग त म बस्न पनि मन छैन। त्यसो भए माटोले भन्यो, म छुट्टिन्छु है त, तैँले मलाई छोडेर जा भनेर भनेछ। अब घैँटोले के गर्नुपर्ने भयो? माटो छोडेर आफू छुट्टै हिँड्नुपर्ने भयो। यसो विचार गरी हेरेको त माटो बाहेक घैँटोको अस्तित्व नै रहेनछ। अनि पछि गएर कान समातेर उठबस गरेर अब आइन्दा म कहिल्यै पनि घमण्ड गर्ने छैन, त माथि नै बस्छु, तर म मिलेर बसौँ, किनभने तेरो अस्तित्वभन्दा बाहेक मेरो कुनै अस्तित्व नै रहेनछ भनेछ। यो भागवतको मङ्गलाचरणमा यही प्रसङ्ग आएको छ। हामीले जुन वस्तुहरूलाई लिएर मेरो घर भन्दैछौँ, मेरो जग्गा जमिन भन्दैछौँ, मेरो परिवार, मेरो शरीर र मेरो मेरो भनेर हामीले धेरै चिजलाई हामीले गन्दैछौँ। मेरो औँठी, मेरो मोबाइल, मेरो मोटरसाइकल, मेरो गाडी, मेरा गाईबस्तुहरू, मेरो गोठमा बाँधेको चिज, यी हरेक वस्तुहरूलाई हामीले मेरो मेरो भन्दैछौँ। तर त्यो म तत्त्वले कसलाई सङ्केत गरेको, यिनीहरू वास्तवमा को हुन् त, कहाँबाट आए त, यिनीहरूलाई केलाउँदै गयो भने हरेक पदार्थहरू माटोबाटै पलाए, माटोमा नै विलय भए। अब त्यो माटो कहाँबाट आयो केलाउँदै जाने रे, हेर्दै जाने। यो दार्शनिक बन्नेहरूले, अलिक तार्किक बन्नेहरूले, विचार गर्नेहरूले सोच्ने कुरा हो। आँखा चिम्लिएर हिँड्दा त मठै केही पनि भएन, सबै अँध्यारो, मजै छ, केही छैन। बिस्तारै हेर्दै हेर्दै गयो भने यी सम्पूर्ण पदार्थहरू पृथ्वीबाट पैदा भएका पार्थिव तत्त्वहरू माटो, आखिरमा घर भने पनि माटो, धरहरा भने पनि माटो, इट्टा ढुङ्गा माटो, गाडी पनि माटो, त्यो सम्पूर्ण धातुहरू बनेका माटाहरू, यो मोबाइल माटो, सुन माटो, यावत कुराहरू पृथ्वी तत्त्व त हो नि, त्यहाँभन्दा अरू के छ? अनि पृथ्वी तत्त्वको साथमा पृथ्वी तत्त्वको पनि मूल कारण खोज्दै जाँदा जल हुँदो रहेछ, पानीबाटै पृथ्वीको सृष्टि भयो। अब त्यो पानी कहाँबाट आयो केलाउँदै केलाउँदै जाँदा तेज तत्त्वबाट पानी आउँदो रहेछ, किनभने तातो ज्यादा भयो भने त्यहाँ पसिनाहरू निस्किन्छ हैन, बाफबाट, ग्यासबाट यो चाहिँ पानी बन्यो। अनि त्यो ग्यास कहाँबाट बन्यो त? अब त्यसलाई पनि एक किसिमको वायु, एक किसिमको स्पन्दनबाट बन्यो। अब त्यो वायु कहाँबाट आयो? अब त्यसको पनि मूल कारण खोज्दै खोज्दै जाँदाखेरि आकाशमै यसको मूल कारण रहेछ।
त्यो आकाश कहाँबाट आयो? अब त यहाँ पनि गएर खोजी गर्न थालियो। अनि त्यहाँ महत्तत्व भन्ने एउटा अर्को चिज रहेछ, त्यसको पनि मूल कारण अहम तत्व, प्रकृति भनौँ। अब प्रकृति हो, त्यो प्रकृतिको पनि मूल आधार के रहेछ त भनेर खोजी गर्दै गर्दै जाँदा एउटा त्यो सत्व, त्यो तत्व परमात्मा सत्ता, जुन परमात्मा सत्तामै देखा परेका फुरेका एउटा डोरीमा सर्प देखा परे जस्तै देखा परेका यी पदार्थहरू रहेछन्। यी वस्तुहरू जब परमात्माबाटै खडा भएका हुन् भने परमात्माको अस्तित्वको कारणले नै यिनीहरू देखा परेका हुन् र अन्तिममा पनि परमात्मामा नै विलीन हुन्छन् भनिसकेपछि अब आज त पहिलो दिन हो, पहिलो दिन सबै कुराहरू त अलि बुझ्न सकिन्न होला, तर श्रीमद् भागवतले दिन खोजेको सङ्केत के रहेछ भने, अन्तिममा गएर बुझ्ने निष्कर्ष के रहेछ भने, हामीले जे जति वस्तुहरू देखिरहेका छौँ, मेरो भगवान श्री कृष्ण, मेरो श्याम सुन्दर, मेरो भगवान नारायण बाहेक, मेरो भगवान शिव बाहेक यी पदार्थहरूको अलग अस्तित्व होइन रहेछ। हामीले जसलाई लिएर अहङ्कार ममकार गरिरहेका छौँ, मेरो म मेरो भनिरहेका छौँ, यिनीहरूको पनि परमात्मा सत्ताभन्दा पृथक अलग सत्ता रहेनछ। यो कुरा थाहा पाएर जहाँ जहाँ जे जे देखिन्छ सब पदार्थहरूलाई भगवत दृष्टि दिने, भगवत स्वरूप अनुभव गर्ने यो दृष्टि भागवतले दिन्छ। र एकादश स्कन्धमा आएको छ, खम्बायुमग्निं सलिलं महिंश्च ज्योतिंसि सत्त्वानि दिशो द्रुमादिन् सरेत समुद्राश्च हरे शरीरं यत्किञ्च भूतं प्रणमेदनन्यः। जति पदार्थहरू देखिएका छन्, जति वस्तुहरू देखिएका छन्, हरेक वस्तुहरू भगवत स्वरूप छन् भनेर हरेक वस्तुहरूमा, हरेक प्राणीहरूमा भगवत भावले प्रणाम गर्नु। भक्तवत्सल भगवानको।